किशोरीलाई गरेको कल र म्यासेज पनि पल विरुद्ध प्रमाणका रूपमा जुटाइयो प्रहरीले। दर्शकबिन, पल शाहलाई साह्रै अप्ठ्यारो परेपछि घरबेटी हात जोड्दै भने बिचराको घर बनाउने सपना तुहियो। पीडित नाबालिका भन्छन् मलाई ललाइ फकाई माया गर्छु, बिहे समेत गर्छु भनेर रातभर दुईपल्ट इच्छा विपरीत जबरजस्ती करणीय गरेका हुन्। आखिर वास्तविकता के हो त? दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, एक किशोरीलाई करणीय गरेको आरोप लागेका नेपाली चलचित्रका नायक पल शाह विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीले अनुसन्धान सकेर अब अदालतमा मुद्दा दर्ताको तयारी थालेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान सकेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार एक दुई दिनमै पल शाह विरुद्धको मुद्दा जिल्ला सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत तनहुँमा बुझिने तयारी छ। करणीय मुद्दामा बढीमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। प्रहरीले 3 पल्टसम्म अदालतबाट म्याद लिएर अनुसन्धान गरेको हो। पछिल्लो पल्ट लिएको म्याद 25 दिन पुग्ने देखिन्छ। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी परेको हो। प्रहरी अनुसन्धानका क्रममा पलमाथि आरोप प्रमाणित हुने प्रमाण जुटाएको प्रहरीको दावी छ। प्रहरीले पलले किशोरीसँग गरेका कल रेकर्ड म्यासेजलाई पनि प्रमाणका रूपमा लिएको छ। त्यस्तै पीडितले उजुरीमा लगाइएको आरोपलाई विभिन्न कोणबाट पुष्टि गर्ने काम गरिएको छ। घटनामा नाम जोडिएका अरू व्यक्तिसँग पनि प्रहरीले सोधपुछ गरेको छ। दर्शकबिन, यसअघि पल शाह विरुद्ध गएको बिहिबार नवलपुर जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। पल शाहले 2077 चैत 7 गते गैडाकोट स्थित एक रिसोर्टमा सुटिङका लागि गएको बेला करणीय गरेको भन्दै जाहेरी दिएको थियो। सोही जाहेरीपछि प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको थियो। उनले आफूमाथि लगाइएको आरोप झुटो भएको दावी गरेका छन्। गैडाकोटमा रहेको रिसोर्टमा पल 101 नम्बर कोठामा बसेको र पीडित किशोरी 102 नम्बर कोठामा बसेको बताइएको छ। सोही रात पल किशोरीको कोठामा गएर करणीय गरेको आरोप छ। प्रहरी अनुसन्धानका क्रममा सुटिङ युनिट रिसोर्टमा बसेको पुष्टि भइसकेको छ। पीडित किशोरीले राति 11 बजे आफू बसेको कोठामा आएर पल शाहले करणीय गरेको बयान दिएको प्रहरी स्रोतले जनाएको छ। गैडाकोटमा पलको बयान भए पनि उनीमाथि म्याद थप लगायतका प्रक्रिया तनहुँबाट अगाडि बढेको हो। एकै प्रकृतिको घटना भएकोले एकै कार्यालयबाट मात्रै प्रक्रिया अघि बढाउन पाइने भएकोले तनहुँबाट म्याद थप लगायतका प्रक्रिया गरिएको हो। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। नायक पल शाहको बयानले प्रहरी चकित, सबै फ्यानका लागि खुसीको खबर। दर्शकबिन, म त्यो रात मुडमा थिएन, कोठामा गएर गुड नाइट भनेर फर्किए पल शाह। पल प्रकरण नाबालिका गायिका भन्छन् मुद्दा फिर्ता लिएर काठमाडौँ फर्किनेछु र गायनमै केन्द्रित हुनेछु। आखिर वास्तविकता के हो त? दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, नायक पल शाहले अदालतमा दिएको बयान बाहिरिएको छ। उनले अनुसन्धान अधिकारी नै चकित पार्ने गरी बयान दिएका छन्। एक 17 वर्षीय गायिकामाथि बलात्कार गरेको आरोप लागेका कलाकार पल शाह विरुद्ध अनुसन्धान जारी छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी परेको छ। उनी विरुद्ध अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले पहिलो पल्ट 7 दिन र दोस्रो पटक 12 दिन म्याद थप दिएको छ। पल शाह विरुद्ध गैडाकोटमा समेत उजुरी परेपछि उनलाई मंगलबार त्यहाँ लगिएको थियो। उनले बुधबार नवलपरासीको कावासिटी स्थित सरकारी वकिल समक्ष बयान समेत दिएका छन्। दर्शकबिन, कलाकार पल शाहले आफू विरुद्ध बलात्कारको आरोप लगाउने नाबालिका माथि जबरजस्ती नगरेको बयान दिएका छन्। नवलपरासीको कावासिटी स्थित सरकारी वकिल सामु शाहले बयानका क्रममा जबरजस्ती नगरेको तर राति गुड नाइट भन्न गएको भनेर बयान दिएको प्रहरी स्रोतले जनाएको छ। स्रोतका अनुसार पलले सरकारी वकिल सामु बयानका क्रममा भने, सुटिङका क्रममा हामी भेट भएका हौं। राति सुत्ने बेला म गुड नाइट भन्न ती गायिकाको ढोकामा पुगेको हुँ, तर जबरजस्ती गरेको होइन। ती गायिका र मेरो कोठा चाहिँ नजिकै थियो। 101 नम्बर कोठामा म थिएँ र गायिका 102 नम्बर कोठामा बसेकी थिइन्। होटल सुटिङ युनिटले बुक गरेका हुन्। को को कहाँ रहेको भन्ने बारेमा सबै थाहा भएन, उनको भनाइ उद्धृत गर्दै प्रहरी स्रोतले जनायो। दर्शकबिन, उनले आफूले जितेन, आफूले जित्नु नै सबैभन्दा ठुलो जित हो। दार्शनिक प्लेटोले भन्थ्यो। उनी त दार्शनिक थिए तर उनले त्यसलाई व्यवहारमा उतारेन। हाम्रो कानुनले उनको उमेरको अङ्क हेरेर नाबालिका भन्यौ, तर उनी परिपक्व बनेकी छन्। उनी अब नाबालिका मात्रै होइनन्, एक योद्धा हुन्। अघिल्लो हप्तासम्म दमौलीको सडकमा उनी विरुद्ध प्रदर्शित त्यो हजारौंको भिडले नाराबाजी गरिरहँदा उनले त्यसलाई अङ्क मात्र सम्झिन। दर्शकबिन एउटा अबुझ भिडको संज्ञा दिन। अहिले त्यो भिड साम्य छ, लुकेको छ। उनले त्यो भिडलाई सामना गर्ने हिम्मत देखाइन र त उनी योद्धा बनिन। दमौलीका सडकमा पीडितका पक्षमा उर्लिएका र पीडितलाई लगातार शब्द बाणले हानिरहेका ती निराशाहरूलाई उनले मोडेकी छन्। उनको विरुद्धमा लगाइएका अनेकौं लाछना र चरित्र हत्याका ती असफल प्रयासलाई उनले पराजित गरेकी छन्। पीडित किशोरी आफूमाथि भएको हिंसाको बारेमा बोल्न हिचकिचाउँदिनन्। त्यो हिंसा विरुद्धको कानुनको लडाईँमा उनी लागेकी छन्। महिला हाँस्यौ कि नाच्यौ भन्ने समाज र पुरुषवादी सोचको हैकम भएको गाउँलाई उनले जितिन। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शकबिन पलले वकिललाई दिएको बयान बाहिरियो। यस्तो बयान आएपछि अझै मुस्किल बन्दै। दर्शकबिन आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछु, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन एक 17 वर्षीय गायिकामाथि बलात्कार गरेको आरोप लागेका कलाकार पल शाह विरुद्ध अनुसन्धान जारी छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी परेको छ। उनी विरुद्ध अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले पहिलो पल्ट 7 दिन र दोस्रो पटक 12 दिन म्याद थप गरिदिएको छ। पल शाह विरुद्ध गैडाकोटमा समेत उजुरी परेपछि उनलाई मंगलबार त्यही लगिएको थियो। उनले बुधबार नवलपरासीको कावासती स्थित सरकारी वकिल समक्ष बयान समेत दिएका छन्। 17 वर्षीय गायिकाले एक गीतको छायाङ्कनका क्रममा गत चैत 7 गते गैडाकोटको एक होटलमा आफूलाई बलात्कार गरेको भन्दै प्रहरी समक्ष उजुरी दिएकी थिइन्। उनले पहिलो उजुरी तनहुँ र दोस्रो उजुरी गैडाकोटमा दिएकी हुन्। सोही उजुरीका आधारमा उनलाई गैडाकोटमा बयानका लागि लगिएको हो। कावासती स्थित सरकारी वकिल समक्ष दिएको बयानमा पलले आफूमाथि लागेको बलात्कारको आरोप अस्वीकार गरेका छन्। दर्शकबिन प्रहरी स्रोत पलले सरकारी वकिललाई दिएको बयानलाई उद्धृत गर्दै भन्यो, हामी सुटिङका क्रममा भेट भएका हौं। राति सुत्ने बेला म गुड नाइट भन्न ती गायिकाको ढोकासम्म पुगेको हुँ, जबरजस्ती गरेको होइन। उनले आफू र आफू विरुद्ध उजुरी दिने गायिकाको कोठामा भने सँगसँगै रहेको बताएका छन्। सो होटलको 101 नम्बर कोठामा आफू र गायिका 102 नम्बर कोठामा बसेको उनले बताएका छन्। होटल सञ्चालकले समेत आफूहरूले सुटिङ युनिटलाई केही कोठा दिएको र कुन कोठामा को को बस्ने भन्ने कुरामा जानकारी नभएको बताएका छन्। प्रहरीले घटनामा जोडिएका अन्यहरूसँग पनि सोधपुछ गरिसकेको छ। अनुसन्धानकै क्रममा प्रहरीले पलका म्यानेजरलाई समेत पक्राउ गरेको छ। गैडाकोटमा बयान लगायतका अन्य प्रमाण प्रहरीले तनहुँमा पठाउनेछ। दुवै जिल्ला एकै प्रकृतिको घटनाको किटनी भएको तनहुँबाट अदालत प्रक्रिया अगाडि बढाउन लागेको हो। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
जालीको कुरा, भर्जिनिटीको कुरा भनेको चाहिँ यो भनेको लाइक सामान्य कुरामा लिन्छु, एउटा झिल्ली जस्तो हो होइन। त्यो चाहिँ लाइक सेक्स गर्दाखेरि मात्रै नभएर स्विमिङ गर्दाखेरि, डान्स गर्दाखेरि, एक्सर्साइज गर्दाखेरि, साइक्लिङ गर्दाखेरि पनि हट्ने।
दर्शकबिन कन्या जाली फाड्दैमा बलात्कार गर्यो भन्ने हुँदैन, नर्स करुणा दाहाल। केटीहरू 15-16।